दूरदर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल आश्विन महिनाको 6 गते बुधबार, आश्विन कृष्ण पक्षको द्वितीय तिथि 30 2 बजे उपरान्त तृतीया तिथि रहने। इस्वी सम्वत 2021 सेप्टेम्बर महिनाको 22 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5 बजेर 52 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 59 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्रसिद्ध धार्मिक पर्यटकीय गन्तव्य डेभिस फल स्थित गुप्तेश्वर महादेव गुफा पर्यटकका लागि खुल्ला। पर्यटकको सहजताका लागि गुफामा अत्याधुनिक बारकोड स्क्यानर गेट राखिएको। टिकटमा भएको बारकोड स्क्यानर गरेपछि मात्र गेट खुल्ने भएकाले गुफामा दैनिक कति पर्यटक आए भन्ने विवरण लिन सहज। गुफामा विशेष गरेर श्रावण महिनाको सोमबार, शिवरात्रि, मंगल चौथी, हरिबोधनी एकादशी, जनै पूर्णिमा, ऋषि पञ्चमी, बाला चतुर्दशी लगायत विभिन्न पर्वमा दर्शनार्थीको घुइँचो लाग्ने। प्रतिपदादेखि सुरु भएको सोह्र श्राद्धको दोस्रो दिन आज द्वितीय तिथिको श्राद्ध गरिने। 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने। चाडपर्व तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको। सोह्र श्राद्ध गर्नाले पितृ ऋणबाट मुक्त भइने धार्मिक विश्वास। सामाजिक सेवा दिवस आज समाज कल्याण परिषद स्थापना भएको दिवस पारेर यस दिवस मनाउन थालनी गरिएको। समाजसेवाको क्षेत्रमा कार्यरत विभिन्न गैर सरकारी संस्थाहरूको अनुगमन, मूल्याङ्कन र सुपरिवेक्षक गर्दै आएको सरकारी संयन्त्र समाज कल्याण परिषदले यस वर्ष विभिन्न सरकारी, गैर सरकारी र अन्य संस्थाहरूको उपस्थितिमा यो दिवस मनाउने गरिएको। कोभिड-19 को संक्रमणका कारण बन्द भएका शक्तिपीठहरू बिस्तारै खुल्दै वैशाखदेखि बन्द भएका शक्तिपीठ असोज लागेसँगै खुलेपछि क्रमशः भक्तजन पूजाआजाका लागि आउन थाले र चहल पहल बढ्दै। गरौसुरमा अवस्थित प्रसिद्ध गरौसुर मन्दिर शुक्रबारदेखि भक्तजनका लागि खुल्ला। छायाक्षेत्र मन्दिर र अकलादेवी मन्दिर पनि दर्शनार्थीको लागि खुल्ला। पूजाआजाका लागि आउने दर्शनार्थीले सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क तथा सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्ने र स्वास्थ्य सम्बन्धी अन्य मापदण्ड अपनाउनु पर्ने गरी खुल्ला गरिएको। दसैँलाई मध्यनजर गरेर वित्तीय संस्थाले हिजोदेखि नयाँ नोटको उपलब्ध गराउँदै दसैँमा नयाँ नोटको विशेष महत्त्व रहने भएकाले नोट वितरणको व्यवस्था मिलाइएको। नोट सटही गर्न जाँदा सरकार तथा स्थानीय प्रशासनले तोकेको स्वास्थ्य मापदण्ड अपनाउन र सामाजिक दूरीको पूर्ण पालना गर्न अनुरोध। नयाँ नोट लिनका लागि सर्वसाधारणले केन्द्रीय बैंकको कार्यालयमा लामो लाइन लाग्न नपर्ने। वाणिज्य बैंक र तिनका शाखा कार्यालय मार्फत नोट वितरण गर्ने व्यवस्था मिलाइएको। अब समाचार विस्तारमा। पोखरा महानगरपालिका 17 डेभिस फल स्थित प्रसिद्ध धार्मिक पर्यटकीय गन्तव्य गुप्तेश्वर महादेव गुफा पर्यटकका लागि खुल्ला गरिएको छ। पहिलो पटक बारकोड टिकटको प्रयोग गर्दै गुप्तेश्वर महादेव गुफा पर्यटकका लागि खुल्ला गरिएको हो। कोरोना कहरसँगै बन्द गरिएका धार्मिक पर्यटकीय गन्तव्य यही असोज 1 गतेदेखि स्वास्थ्य मापदण्डसहित खुल्ला गरिने सरकारको निर्णय अनुसार शुक्रबारदेखि खुल्ला गरिएको जनाइएको छ। गुफामा 15 लाखको लागतमा अत्याधुनिक बारकोड स्क्यानर गेट समेत राखिएको छ। टिकटमा भएको बारकोड स्क्यान गरेपछि मात्र गेट खुल्ने भएकाले गुफामा दैनिक कति पर्यटक आए भन्ने विवरण लिन पनि सहज हुने भएको प्रचार प्रसार उपसमितिका सदस्य कृष्ण राणाभागले जानकारी दिनुभएको हो। विक्रमसम्म 2078 को सुरुवात नै ल्याउने तयारी गरेको बारकोड स्क्यानर गेट बन्दाबन्दीका कारण सामान नआएकाले अहिले मात्र सञ्चालनमा ल्याइएको जनाएको छ। गुफामा स्वदेशी तथा विदेशी पर्यटकका साथै विद्यार्थीको आकर्षण स्थल बनेको उक्त गुफामा विशेष गरेर श्रावण महिनाको सोमबार, शिवरात्रि, मंगल चौथी, हरिबोधनी एकादशी, जनै पूर्णिमा, ऋषि पञ्चमी, बाला चतुर्दशी लगायत विभिन्न पर्वमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। हरेक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध हिजोदेखि सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिन्छ। पितृपक्ष समेत भनिने सोह्र श्राद्धको आज दोस्रो दिन द्वितीय तिथिको श्राद्ध गरिन्छ।
चाडपर्व तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। सोह्र श्राद्धमा काठमाडौँ उपत्यकाको गोकर्णेश्वर, उत्तरगया, नुवाकोट, रसुवाको सङ्गमस्थल, बेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा पनि पितृप्रति श्रद्धासाथ श्राद्ध गर्नेको भिड लाग्ने गर्दछ। यस वर्ष पनि नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमणबाट बच्न स्वास्थ्य मापदण्ड अपनाएर कर्म गर्न आग्रह गरिएको छ। दशैं मनाउनु अघि पितृलाई तृप्ति गर्ने परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको मान्यता छ। सोह्र श्राद्धको समाप्तिसँगै दुर्गा पक्षको अर्थात् दशैं सुरु हुन्छ। आज 42औं सामाजिक सेवा दिवस विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको छ। समाज सेवामा नागरिकहरूको आकर्षण र नयाँ पुस्तालाई समाज सेवाप्रति अभिप्रेरित गर्नका लागि समाज कल्याण परिषदले सामाजिक सेवा दिवस मनाउन सुरु गरेको हो। समाजसेवा विकासोन्मुख देशको विकासका लागि एउटा मेरुदण्ड हो। समाज कल्याण परिषदले समाजसेवाको क्षेत्रमा कार्यरत विभिन्न गैरसरकारी संस्थाहरूको अनुगमन, मूल्याङ्कन र सुपरिवेक्षण गर्दै आएको छ। यस अवसरमा परिषदले असोज 5 गतेदेखि असोज 15 गतेसम्म विभिन्न कार्यक्रमको आयोजना गरी व्यवस्थित रूपमा मनाउन सङ्घ, प्रदेश र जिल्ला स्तर स्थानीय तहमा रही कार्यरत रहेका सामाजिक सङ्घ संस्था, नागरिक समाज तथा समाजसेवी सम्पूर्णमा आह्वान गरेको छ। समाजसेवा एउटा विशुद्ध सेवामूलक काम भएकाले कुनै पनि पूर्वाग्रह नराखी समाजसेवा गर्नु जरुरी रहेको छ। कोभिड-19 को संक्रमणका कारण बन्द भएका शक्तिपीठहरू बिस्तारै खुल्न थालेका छन्। वैशाखदेखि नित्य पूजामा मात्र सीमित भएका शक्तिपीठहरू असोज लागेसँगै खुल्न थालेका छन्। शक्तिपीठ खुलेसँगै पूजाआजाका लागि भक्तजनहरूको चहल पहल बढ्दै गएको छ। गरौसुरमा अवस्थित प्रसिद्ध गरौसुर मन्दिर शुक्रबारदेखि भक्तजनका लागि खुल्ला गरिएको छ भने क्रमशः छाया क्षेत्र मन्दिर र अकलादेवी मन्दिर दर्शनका लागि खुल्ला गरिएको हो। एक रिपोर्ट।
कोभिड-19 को संक्रमणका कारण बन्द भएका स्याङ्जाका शक्तिपीठहरू खुल्न थालेका छन्। जिल्ला सुरक्षा समितिको बैठकले संक्रमणको दर घट्दै गएकाले स्मार्ट लकडाउन गर्ने निर्णयसँगै यहाँका मुख्य शक्तिपीठहरू खुल्न थालेका हुन्। कोरोनाका कारण गत वैशाखदेखि बन्द भएका शक्तिपीठहरू असोज लागेसँगै खुलेपछि क्रमशः भक्तजन पूजा आजाका लागि आउन थालेका छन्। स्याङ्जाको वालिङ 8 गरौसुरमा अवस्थित प्रसिद्ध गरौसुर मन्दिरमा 5 महिना अघिदेखि नित्य पूजा मात्र हुँदै आएकोमा शुक्रबारदेखि भक्तजनका लागि मन्दिर खुल्ला गरिएको गरौसुर धार्मिक एवं पर्यटकीय केन्द्रले जनाएको छ। 5 महिनासम्म नित्य पूजा मात्र हुँदै आएको यो मन्दिर असोज 1 गतेदेखि सर्वसाधारणलाई पूजा आजा गर्न खुल्ला गरेको हो। पूजा आजाका लागि आउने दर्शनार्थीले सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क तथा सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्ने र स्वास्थ्य सम्बन्धी अन्य मापदण्ड अपनाउनु पर्ने गरी खुल्ला गरिएको जनाइएको छ। यसैगरी भिरकोट नगरपालिका 4 छाङछाङदी स्थित छाया क्षेत्र मन्दिर पनि दर्शनार्थीका लागि खुल्ला गरिएको छ। यसअघि त्यहाँ नित्य पूजा मात्र हुँदै आएको थियो। स्वस्थानी व्रतकथामा उल्लेख गरिए अनुसार पार्वतीको अन्तिम अङ्ग यस ठाउँमा पतन भएको धार्मिक विश्वास छ। स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्ड लागू गर्ने गरी दर्शनार्थीका लागि मन्दिर खुल्ला गरिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। यसैगरी वालिङ 12 घुरुङ्गा स्थित तीनकन्या अकलादेवी मन्दिर पनि दर्शनार्थीका लागि खुल्ला गरिएको जनाइएको छ। कोभिडको संक्रमण दर कम हुँदै गएकाले सर्वसाधारणका लागि मन्दिर खुल्ला गरिएको मन्दिर व्यवस्थापन समितिले जनाएको हो। काली गण्डकी गाउँपालिका 3 स्थित रहेको यो मन्दिर शाह वंशको कुलदेवीको रूपमा परिचित छ। जिल्लामा मात्र नभएर देश तथा विदेशका विभिन्न स्थानबाट दर्शनार्थी यहाँ पूजा आजा गर्न आउने गरेको बताइएको छ। कोरोनाका कारण बन्द भएको मन्दिर अहिले खुल्ला गरिएको मन्दिरका पूजा व्यवस्थापन समितिले जनाएको छ। पुतली बजार 14 सतौकोट स्थित चण्डी र कालिका मन्दिर पनि खुल्ला गरिएको बताइएको छ। दुवै मन्दिरका देवीलाई सतौकोटी राजाको इष्ट देवीको रूपमा पूजिँदै आएको छ। यहाँ देशका विभिन्न भाग तथा छिमेकी देश भारतबाट पनि वर्षेनी श्रद्धालु भक्तजनहरू आउने गरेका छन्।
नेपालीहरूको महत्त्वपूर्ण चाडको रूपमा रहेको दशैंलाई मध्यनजर गरेर ब्याङ्क तथा वित्तीय संस्थाले सोमबारदेखि नयाँ नोटको उपलब्धता गराउन सुरु गरेको छ। दशैंमा नयाँ नोटको विशेष महत्त्व रहने भएकाले नोट वितरणको व्यवस्था मिलाइएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। केन्द्रीय ब्याङ्कको नोट व्यवस्थापन विभागका अनुसार काठमाडौँ उपत्यकाभित्र सोमबारदेखि इजाजत पत्र वाणिज्य ब्याङ्कका तोकिएका शाखा कार्यालय मार्फत नयाँ नोट सटहीको सुविधा प्रदान गरिएको छ। वाणिज्य ब्याङ्कले तोकेको नजिकको शाखा कार्यालयमा गई नोट सटही गर्न सकिने केन्द्रीय ब्याङ्कको सूचनामा उल्लेख छ। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ध्यानमा राखेर स्वास्थ्य सतर्कता अपनाई नोट सटही गर्न राष्ट्र ब्याङ्कले आग्रह गरेको छ। काठमाडौँ उपत्यका बाहिर राष्ट्र ब्याङ्कको प्रादेशिक स्थित कार्यालय वा वाणिज्य ब्याङ्कले तोकेको आफू नजिकको शाखा कार्यालयमा गई नोट सटहीको सुविधा लिन सकिने सूचनामा उल्लेख छ। नोट सटही गर्न जाँदा सरकार तथा स्थानीय प्रशासनले तोकेको स्वास्थ्य मापदण्ड अपनाउन र सामाजिक दूरीको पूर्ण पालना गर्न अनुरोध गरिएको छ। केन्द्रीय ब्याङ्कले 15 अर्बसम्म 5, 10, 20, 50 र 100 बराबरको नोट वितरण गर्ने तयारी गरेको छ। कुल रूपमा केन्द्रीय ब्याङ्कले 35 अर्ब बराबरको नयाँ नोट वितरण गर्ने तयारी भएको जानकारी दिएको छ। नयाँ नोट लिनका लागि सर्वसाधारणले केन्द्रीय ब्याङ्कको कार्यालयमा लामो लाइन लाग्ने गरेको यथार्थलाई आत्मसात गर्दै 27वटै वाणिज्य ब्याङ्क र तिनका शाखा कार्यालय मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रसिद्ध धार्मिक पर्यटकीय गन्तव्य डेभिस फल स्थित गुप्तेश्वर महादेव गुफा पर्यटकका लागि खुल्ला। पर्यटकको सहजताका लागि गुफामा अत्याधुनिक बारकोड स्क्यानर गेट राखिएको। टिकटमा भएको बारकोड स्क्यानर गरेपछि मात्र गेट खुल्ने भएकाले गुफामा दैनिक कति पर्यटक आए भन्ने विवरण लिन सहज। गुफामा विशेष गरेर श्रावण महिनाको सोमबार, शिवरात्रि, मंगल चौथी, हरिबोधनी एकादशी, जनै पूर्णिमा, ऋषि पञ्चमी, बाला चतुर्दशी लगायत विभिन्न पर्वमा दर्शनार्थीको घुइँचो लाग्ने। प्रतिपदादेखि सुरु भएको 16 श्राद्धको दोस्रो दिन आज द्वितीय तिथिको श्राद्ध गरिने। 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, चितादान र पिण्डदान गरिने। चाडपर्व तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको। 16 श्राद्ध गर्नाले पितृ ऋणबाट मुक्त भइने धार्मिक विश्वास। सामाजिक सेवा दिवस आज समाज कल्याण परिषद स्थापना भएको दिवस पारेर यस दिवस मनाउन थालनी गरिएको। समाजसेवाको क्षेत्रमा कार्यरत विभिन्न गैर सरकारी संस्थाहरूको अनुगमन, मूल्याङ्कन र सुपरिवेक्षक गर्दै आएको सरकारी संयन्त्र समाज कल्याण परिषदले यस वर्ष विभिन्न सरकारी, गैर सरकारी र अन्य संस्थाहरूको उपस्थितिमा यो दिवस मनाउने गरिएको। कोभिड-19 को संक्रमणका कारण बन्द भएका शक्तिपीठहरू बिस्तारै खुल्दै वैशाखदेखि बन्द भएका शक्तिपीठ असोज लागेसँगै खुलेपछि क्रमशः भक्तजन पूजाआजाका लागि आउन थाले र चहल पहल बढ्दै। गरौसुरमा अवस्थित प्रसिद्ध गरौसुर मन्दिर शुक्रबारदेखि भक्तजनका लागि खुल्ला। छायाक्षेत्र मन्दिर र अकलादेवी मन्दिर पनि दर्शनार्थीको लागि खुल्ला। पूजाआजाका लागि आउने दर्शनार्थीले सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क तथा सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्ने र स्वास्थ्य सम्बन्धी अन्य मापदण्ड अपनाउनु पर्ने गरी खुल्ला गरिएको। दशैंलाई मध्यनजर गरेर वित्तीय संस्थाले हिजोदेखि नयाँ नोटको उपलब्ध गराउँदै दशैंमा नयाँ नोटको विशेष महत्त्व रहने भएकाले नोट वितरणको व्यवस्था मिलाइएको। नोट सटही गर्न जाँदा सरकार तथा स्थानीय प्रशासनले तोकेको स्वास्थ्य मापदण्ड अपनाउन र सामाजिक दूरीको पूर्ण पालना गर्न अनुरोध। नयाँ नोट लिनका लागि सर्वसाधारणले केन्द्रीय बैंकको कार्यालयमा लामो लाइन लाग्न नपर्ने। वाणिज्य बैंक र तिनका शाखा कार्यालय मार्फत नोट वितरण गर्ने व्यवस्था मिलाइएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।